तरकारी खेती गरेर बुटोल लिएर जान्थे कि बेच्नलाई। सहयोग पनि छैन, केही छैन। 50 वर्ष भयो। बिरुवामा रासायनिक मल राख्नै हुन्न, राख्दैन, रासायनिक मल राखिन्न। बिरुवामा के राखिन्छ भने जिङ्क मात्रै राखिन्छ। अरू सबै यो प्राङ्गारिक मल, गोठे मल हो सबै बिरुवामा। अब तरकारी खेतीमा अब कौनो तरकारी लाउने हो त्यही अनुसारको। मेरो नाम हो रामबहादुर जिसी। मेरो घर ये सैना महिना 4 बजार टोलमा पर्यो। अनि मैले 50 वर्ष भयो तर यो तरकारी गर्न थालेको 50 वर्ष भयो। 2046 सालमा यो सेवा केन्द्रबाट पहिलो नम्बरमा आएको थिएँ म, फर्स्ट नम्बरमा भएको तरकारी खेतीमा। यो सेवा केन्द्रभित्र 5-6 गाविसभित्र। अनि उसमा जिल्लामा सेकेन्ड भएँ, रूपन्देही जिल्लाको सेकेन्ड कृषक भनेर सरकारले मलाई प्रमाणपत्र दिएको छ 2046 सालमा। अनि अवलोकनको लागि विदेश पनि पठायो। विदेश गएर सब तरकारी खेतीहरू कहाँ कहाँ कस्तो हुन्छ भनेर विदेश पनि पठायो। विदेश गएर 15 दिनको भ्रमण, विदेशमा अवलोकन भ्रमणमा 15 दिन घुमेर आएको। अहिले म अब त्यही क्रममा अब तरकारी खेती बराबर गर्दै गर्दै आएको थिएँ। अहिले अब तरकारी खेती गर्न सकियो, छोडियो, उमेर पनि भयो, 80 वर्ष उमेर भयो। त्यही भएर अब यो सजिलो काम बिरुवाको चाहिँ नर्सरी राखेर बिरुवा बेच्ने गरेको छु। अब त्यही बिरुवा चाहिँ सालको 1.5-2 लाखसम्मको बिरुवा बेच्छु मैले एक वर्षमा। त्यही हो, अरू छैनन्, कोही छैनन्, एक्लै हो गर्ने, मजुरा लाउने होइन, आफैले गर्ने हो सबै। मैले यहाँ बिउहरू बेच्दैन, खालि बिरुवा मात्रै हो बेच्ने। बिउ त भेटनरीबाट लिएर आउने हो। अब भेटनरीबाट चाहिँ बिउ लिएर आएर राम्रो खालको बिउ चौनो हुन्छ, उन्नत जातका बिउ मात्रै मैले लिएर आउँछु, उन्नत जातका मात्रै बिरुवा बेच्ने गरेको छु। उन्नत जातका मुला सोला सबै थोक जे जति छन् सबै उन्नत जातका हो, लोकल जातको राख्दैन, सबै उन्नत जातको। फुलकोपीको बिरुवा जेसुकैको पनि फुलकोपीको बिरुवा राखेपछि 4 दिन 5 दिनमा जर्मिनेसन हुन्छ, उम्रन्छ। त्यसपछि त्यसको 20-22 दिन, 22 दिनदेखि 1 महिना त्यसको समयमा त्यति लाग्छ। त्यसपछि बल्ल लगाउने हो, त्यसपछि बल्ल लगाउने हो। प्याजको बिरुवा बिउ पनि त्यस्तै हो, जमिनमा राखेपछि 5 दिन 6 दिनमा प्याज पनि उम्रन्छ। प्याजको लागि अलि समय धेरै लाग्छ, 2 महिना कम्तीमा पनि 2 महिना बिहारमा राखेपछि 2 महिनामा बल्ल उखलेर रोप्ने बल्ल 2 महिनामा हुन्छ। बिरुवाहरू त पाइन्छ, जति पनि सबै थोक पाइन्छ, सिजन अनुसारको बिरुवा बराबर पाइन्छ। अब अहिले प्याजको सिजन छ, प्याजको बिरुवा बेच्ने, अरू तरकारीको पनि सिजन भएका जति छन् बिरुवा छन्। तरकारीका बिरुवाहरू लहरे बाली उमार्ने मात्रै हो, त्यो तापक्रमको लागि यो टेनल राखेको हो। तापक्रममा जर्मिनेसन हुन्छ, अनि बाहिर चाहिँ जर्मिनेसन अब चिसोमा जर्मिनेसन हुन्न बाहिर, त्यही भएर त्यहाँ उमार्ने अनि बाहिर लगाउने, लगाउनको लागि उमार्नको लागि मात्रै राखेको त्यहाँ टेनलमा। गर्न थालेको 50 वर्ष भयो। तल गाउँमा छँदाखेरि तरकारी खेती गरेर बुटोल लिएर जान्थे कि बेच्नलाई, बुटोल लिएर जान्थे अनि तरकारी लगाएर गोदाममा चाहिँ दिने गर्थे। पहिला सस्तो जमानाबाट बेच्न थालेको हो। 2 रुपियाँमा गोबी, फुलकोपी 2 रुपियाँ बेच्ने बिइन्थ्यो। अब बन्दाकोपी 50 पैसा रुपियाँको 2 किलो गोदाममा दिन पर्थ्यो। त्यस्तो जमानाबाट बेच्न थालेको। हाम्रो जमानामा गाउँमा स्कुल थिएनन्। मैले स्कुलमा क्लास भन्ने पढ्दै नपढेको, साधारण लेखपढ हो। त्यसपछि अलि सानै उमेरमा विदेश गइयो, इन्डियातिर गइयो। उहीँ इन्डियाबाट फेरि अरब कन्ट्रीतिर गएँ। अरब कन्ट्रीमा 3 वर्ष 4 वर्ष अरब कन्ट्रीमा बसेर फर्केको हो। अनि त्यति बेलासम्म जागिर गरियो। त्यसपछि 2036 सालमा नेपालमा फर्केपछि, नेपालमा आएपछि अनि पहाडमा एकछिन पहाडमा खेती गरियो। त्यसपछि 40 सालमा तराई झरेको, 40 सालमा तराई झरे। अनि 43 सालमा साना किसान समूहमा आबद्ध भई त्यहाँबाट खेती गर्न थालेँ, कृषि गर्न थालेको हो। कृषि गर्दा गर्दै अब सबैको नजर पऱ्यो, राम्रो काम गर्ने रहेछ, राम्रो गर्ने रहेछ भन्ने भयो। त्यही भएर जिल्ला कृषि विकास शाखाले अब छनौट गर्न थाल्यो। अब अरू पनि छन् कि यहाँ मात्रै हो भनेर चाहिँ छनौट गर्दाखेरि 46 सालमा त्यही बेलामा चाहिँ म यहाँ परेवा सेवा केन्द्रमा पहिलो नम्बरमा आएको थिएँ, फर्स्ट नम्बर भनेर प्रमाणपत्र दियो। त्यसपछि जिल्लाभरिको किसानहरूको चाहिँ डाटा सङ्कलन गर्दाखेरि मलाई दोस्रो नम्बरमा पारो, दोस्रो नम्बरको कृषक भनेर पारेको थियो मलाई। अनि त्यसपछि अब सरकारहरू पनि बदली हुँदै गए, के के हुँदै गए। अब मैले तरकारी खेती गरिराखेको छु। तर अहिले के छ भने यहाँ यो स्थानीय सरकारले चिन्दैन मलाई अहिले। यो उन्नत जातको हाइब्रिड भन्ने बिउ हो, यो हाइब्रिड हो। यसलाई रोपेको एक डेढ महिनामा, रोपेको डेढ महिनामा फल्न सुरु गर्छ यसले। यो मैले भदौको लास्टमा रोपेको हो। अहिले अब यो लास्ट लास्ट भइसकेको छ, लास्ट भइसकेको छ। यसलाई यसरी यो जो मैले यहाँ यो धागोमा बाँधेर चाहिँ माथि उ गरेको छु, नत्र भने झेक्रा राखेर यो तार सारमा बाँध्नुपर्छ, नत्र भने तल चाहिँ जमिनमा तल जान्छ। यो तल तलका हाँगाहरू फालिदिनुपर्छ, माथिसम्म जहाँबाट फल्छ त्यति राख्ने, अरू फालिदिने हो। अनि यो चाहिँ तल चाहिँ यो जमिनमा छोयो भने सड्छ, त्यही कारणले यसलाई चाहिँ जति छ सबै माथि चाहिँ हुनपर्छ। यो जमिनदेखि एक हात 1.5 फुट 2 फुट माथि हुनपर्छ यसको फल, बल्ल राम्रो हुन्छ। यो ठिक लगाएको दिन गनेर 60 दिनमा फुल्छ। यो लगाएको 60 दिन, बिरुवा राखेको एक महिनामा रोपे पर असाध्यै राम्रो हुन्छ। एक महिनामा रोप्ने, बिरुवा जमेको एक उम्रेको एक महिनामा रोप्ने, रोपेको 60 दिनमा यो तयार हुन्छ। 60 दिनमा यो फुल्न थाल्यो। यो 60 दिन भयो, अब यो फुलिया छ। यसलाई त्यसका प्रविधिहरू छन्, बोरेक्सहरू राख्नुपर्छ। अनि यसलाई चाहिँ लगाउनभन्दा पहिले अलिअलि चाहिँ विकासे मलहरू राख्नुपर्छ। पोटास, जिङ्क अनि बोरेक्स राख्यो भने असाध्यै राम्रो हुन्छ। यो कार्तिकको सुरुमा राखियो बिरुवा, कार्तिकको सुरुमा राखेको हो। अब अहिले यो बेचेर भ्याइन लाग्छ, अब बेच्दै जाने। त्यसपछि अहिले पछि राखियो, फेरि पछाडि राखेका साना छन्, त्यो यो बेचेर भ्याउँदाखेरि साना फेरि तयार हुन्छ, बेच्दै जाने। त्यस्तै राख्दै गएर त्यही किसिमले बेच्दै पनि जाने हो। अब यो सेना छ, यो सेना छ, त्यो सेना छ, तिनी सेना छन्।
एउटा उदाहरणको पात्र बन्नुभएको छ रामलाल जिसीज्यू। उहाँले 80 वर्षको उमेरमा यति धेरै कार्य गर्न सक्नुभएको छ। सानैदेखि कृषि क्षेत्रमा एकदमै धेरै लगाव भएको हुनाले उहाँले सानै उमेरदेखि नै कृषि पेसा गर्ने, तरकारीहरू फलाउने गर्नुहुन्थ्यो र अहिले 70 वर्षको उमेरसम्म उहाँले यही पेसालाई अँगालेर विदेश पनि गएर यो पेसाको बारेमा बुझेर फेरि नेपाल फर्केर त्यही पेसा गरिरहनु भएको छ र धेरैभन्दा धेरै उहाँको सफल व्यवसायको कामना छ। आज हामी उहाँको ठाउँमा गएर यो भिडियो बनाउँदा चाहिँ हामीलाई धेरै खुसी लागेको थियो। 70 वर्षको उमेरमा पनि यति धेरै जोस जागर हामी युवाहरूको लागि एउटा उदाहरण बन्नुभएको छ उहाँ। हजुरहरूलाई यस्तै भिडियो हेर्नका लागि नेपाली किसान युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।